स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
स्थानीय तह उपनिर्वाचनमा प्राप्त नतिजापछिको अवस्थाबारे अध्ययनका लागि राप्रपाले बनायो समिति। तहगत कमजोरी र त्यसले परिणाममा पारेको प्रभावबारे अध्ययन गरी प्रतिवेदन पेश गर्ने कार्यादेश। समितिमा संगठन विभागका प्रमुख तथा वरिष्ठ नेता बुद्धिमान तामाङको संयोजकत्वमा 3 सदस्य। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला राज्यमन्त्री प्रकाश बम सवार गाडी भारतमा दुर्घटना। राज्यमन्त्री सहित 3 जना सवार प्रदेश 301 024 च नम्बरको कार भारतीय नम्बरको कारसँग ठोकियो। दुर्घटनामा राज्यमन्त्री बमको मुख र नाकमा र श्रीमती कल्पना बमको छातीमा र सहयोगी पदम देउबाको टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा जानकारी। तिनैजनाको अवस्था सामान्य। सडक आजदेखि दैनिक 3 घण्टा बन्द हुने। सडक विस्तारका क्रममा घुम्ती लगायतका केही स्थानमा कटान गर्नुपर्ने भएकाले काठमाडौँमा आजदेखि 13 गतेसम्म दैनिक बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द गरिने। नागढुङ्गा मुगलिन सडक आयोजनाद्वारा सो जानकारी। राजमार्ग भएर काठमाडौँ आउने जाने सवारी चालकले लेन अनुशासन पालना गरी सवारी चलाउन समेत आग्रह। झापाको बुद्ध शान्ति गाउँपालिका 3 मा 4 केजी प्रतिबन्धित लागु औषध गाँजा सहित 29 वर्षीय दुर्गा धिमाल पक्राउ। खानतलासी गरी 4 केजी गाँजा, नगद 3,06,870 र भारू 2,300 बरामद गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण कुमार चन्दद्वारा जानकारी। झापामा लागु औषध कारोबार गरेको अभियोगमा शनिबार एकै दिन 5 जना विभिन्न स्थानबाट पक्राउ परेको प्रहरीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा आज अभियोजन गरिँदै सरकारी वकिलको कार्यालय कास्कीले आज जिल्ला अदालतमा 3 कसुरमा मुद्दा दायर गर्न लागेको जानकारी, जस अन्तर्गत सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी मुद्दा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारत भ्रमणमा रहेकै बेला नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली पनि अचानक भारतको दिल्लीमा। भारतस्थित नेपाली दूतावासले परराष्ट्र मन्त्री आर्जु राणा देउवाका लागि आयोजना गरिएको रात्रि भोजमा उपमहासचिव गेवाली पनि देखिए। प्रमुख 3 राजनैतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आरोप। आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कालाई आरोप लगाउने गरेको जिकिर। संघीय संसद अन्तर्गत आज विभिन्न 4वटा समितिको बैठक बस्दै आज कानून, न्याय तथा मानवाधिकार समिति, अर्थ समिति, महिला तथा सामाजिक मामिला समिति र पूर्वाधार विकास समितिको बैठक बस्ने। बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफल गर्ने कार्यसूची। आफ्नो नेतृत्वमा कंग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बताउने नेपाली कंग्रेसका वरिष्ठ नेता शेखर कोइरालाद्वारा प्रतिबद्धता। अब कंग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने र एक्लै चुनाव लड्ने घोषणा। 15औं महाधिवेशन समयमै हुनुपर्ने र महाधिवेशन समयमा नभए पार्टी कमजोर हुने समेत धारणा। अहिलेको अवस्थामा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। राजनैतिक स्थिरताको जगमा विकास निर्माण र आर्थिक समृद्धि मार्फत जनताको अवस्था सुधार्न सरकारले काम गरिरहेको उपप्रधानमन्त्री सिंहको दावी। साउदी अरबबाट फर्किएका एकजना नेपालीमा मङ्की पक्स अर्थात् एमपक्सको संक्रमण पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले बढायो थप निगरानी र सतर्कता। विज्ञप्ति निकालेर सबैलाई सचेत रहन र एमपक्ससँग मिल्दोजुल्दो लक्षण भएमा अस्पताल गएर उचित सल्लाह लिन या मन्त्रालयको हटलाइन नम्बर 1115मा सम्पर्क गर्न अनुरोध। प्रतिबद्धतामा प्राप्त चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 20 अर्ब 77 करोड रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता प्राप्त। मङ्सिर मसान्तसम्म अटोमेटिक रुटबाट 1 अर्ब 13 करोड र एप्रुभल रुटबाट 18 अर्ब 60 करोड रुपियाँ बराबर एफडीआई प्रतिबद्धता आएको उद्योग विभागको तथ्याङ्क। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क। विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारु आम्दानी। तेह्रथुममा खोला किनारमा टिकटक बनाउने क्रममा 2 जनाको मृत्यु। मृत्यु हुनेमा मिन्छ्यायम गाउँपालिका 5 स्थित गौखुरी माविमा कार्यरत 23 वर्षीय नर्स रबिना राजवंशी र सोही विद्यालयमा कक्षा 7 मा अध्ययनरत 13 वर्षीय सुस्मिता भट्टराई। सब मृतकका परिवारलाई आइतबार मात्रै हस्तान्तरण गरिदिए। अहिले पश्चिमी वायुको आंशिक प्रभाव, जसको प्रभावले कोशी, बागमती, गण्डकी तथा कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा आंशिक बदलीको अवस्था। बाँकी भूभागमा सामान्यतया मौसम सफा। पश्चिमी न्यूनचापीय प्रणालीका कारण बादल लाग्ने र हल्का वर्षा तथा हिमपातसँगै चिसो बढ्ने सम्भावना।
नेपालको क्रिकेट इतिहासमा पहिलो पटक सञ्चालन भएको नेपाल प्रिमियर लिग एनपीएल भव्यताका साथ सम्पन्न। पूर्वाधारको अभावका बीच सञ्चालन भएको एनपीएललाई समर्थकहरूको बलियो साथ, जोखिम मोलेरै रुखबाट खेल हेर्न बाध्य, सुविधा सम्पन्न मैदानको माग। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले नेपाल प्रिमियर लिग एनपीएलमा कार पुरस्कार पाए। आफ्नो नेतृत्वमा सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याएका दिपेन्द्रले टिम उपविजेता भने पनि व्यक्तिगत उपलब्धि भने हात पार्न सफल। दिपेन्द्रले एनपीएलको नेपाली खेलाडीतर्फ प्लेयर अफ the series बन्दै ओमोडा E5 car पुरस्कार प्राप्त गरे। ललित राजवंशी, रोहित पौडेल पनि कारको होटमा भए पनि दिपेन्द्रले मारे बाजी। नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सको हातमा। शनिबार कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर बोल्ट्स जित हात पार्न सफल। लाहिरू मिलान्थाको 87 रनको मद्दतमा सुदूरले दिएको 185 रनको लक्ष्य जनकपुरले 4 बल बाँकी रहँदा 4 विकेट गुमाएर पूरा गर्दै इतिहास रच्न सफल। जर्मनीको पूर्वी सहर माग्डबर्गको क्रिसमस बजारमा तीव्र गतिको कार अन्धाधुन्द गुडाउँदा कम्तीमा 5 जनाको मृत्यु, 68 जना घाइतेमध्ये कम्तीमा 15 जनाको अवस्था गम्भीर। साउदी अरब र फ्रान्सद्वारा आक्रमणको निन्दा। गाजामा युद्ध विराम र बन्धकहरूको रिहाईका लागि इजरायल र हमास बीचको वार्ता 90% पूरा। ठूला विषयमा भने वार्ता हुन नसकेको र यसमा कैयौं काम गर्न बाँकी रहेको प्यालेस्टाइनका एक वरिष्ठ अधिकारीको दावी। युद्ध विरामको पहिलो चरणमा रिहा गरिएका प्रत्येक महिला सिपाही बापत 20 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरिनुपर्ने र त्यसपछि इजरायली बन्धकहरूलाई चरणबद्ध रूपमा रिहा गरिने। अमेरिकी सेनाले यमनको राजधानी सनामा हुती विद्रोही रहेको क्षेत्रलाई लक्षित गरी हवाई आक्रमण गर्यो। आक्रमणको निशानामा क्षेप्यास्त्र भण्डारण तथा कमान्ड कन्ट्रोल साइट समेत परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। बढ्दै मध्यपूर्व तनाव।